यो चाहिँ पाकिसक्यो। मेरो दैनिकी चाहिँ जहिले यस्तै हुन्छ है। मेरो दैनिकी साग रेडी भइसकेको छ, एकदम सिम्पल मेथी र लसुन मात्रै फुराएको। अनि यहाँ चाहिँ अब म यसलाई पनि अब रस लाउने हो। मैले चाहिँ यो बनाइसकेको छु। आज मैले यसरी चना अनि चायोते भनेको चाहिँ बुढा तपाईँले के पो भन्नुहुन्छ होला, करेला भन्नुहुन्छ होइन, हामी चाहिँ इस्कुस भन्छौँ। अनि यो चाहिँ इस्कुस र चनामा आज मैले एकैचोटि यो लाएर पकाएको छु। अब यो सिम्पल तरिकाले। अनि यहाँ आलु लाउने, अनि यहाँ दाल पाकिरहेको छ। दाल भन्नाले पनि यो चाहिँ सुप हो क्या। अब यहाँ पाकिसक्यो, म चाहिँ लोमा बनाएको छु। अब पाकिसक्यो पनि अलिक, अब केही प्रतिशत पाक्नु बाँकी छ। अनि यहाँ अचार चाहिँ मेरो यस्तै उयो कि मुला कचकच कुचकुच गरेर बनाएको, टोमेटो धनियाँ लगाएर अचार। अब यो पनि पाकिसकेको छ। अब ऱ्यान्डम सलाद पनि रेडी भइसकेको छ, अचार, साग अनि सब्जी। अनि यो चाहिँ पर्कको सुप, यहाँ टाढैबाट देखाउनु होला किनभने त्यसको धुवाले सबै उयो भयो। ल यो पनि पाकिसक्यो, हेर्नु न, यसले अफ गरिदिइहाल्छ। ल ठिक छ ठिक छ, अफै गरोस्। आज चाहिँ यो चाहिँ हामीलाई आज एप्रिसिएसन भनेर रोजीले हामीलाई दिनुभएको। उहाँ चाहिँ मेक्सिको फर्किँदै हुनुहुन्छ, आफ्नो हस्बेन्ड र छोरीलाई भेट्न आउनुभएको थियो। अनि अलमोस्ट मन्थ 2-3 विक्स बस्नु भएर 2 विक्स जति। अनि आज चाहिँ फर्किँदै हुनुहुन्छ। हामी चाहिँ नि एकसाथ डिनर खायौँ। अनि अब चाहिँ उहाँ आज जाँदै हुनुहुन्छ। एकदमै उहाँहरू राम्रो फ्यामिली हुनुहुन्छ। त्यसैले म भन्छु यो कुनै पनि कन्ट्री अनि जात धर्म यस्तो भन्दा पनि मान्छेको काइन्डनेस हार्ट चाहिँ राम्रो हुनुपर्छ भनेर थाहा थियो, तर उहाँहरूले चाहिँ एकदमै प्रुभ गरिदिनु भएको छ। Simple okay okay okay.